कुनै अदृश्य साङ्लोले तपाईलाई अगाडि बढ्नबाट रोकिएको छ। हामी सबै भागिरहेका छौँ, असफलताबाट, एक्लोपनबाट वा भोलि के होला भन्ने चिन्ताबाट। तर के होला यदि मैले तपाईलाई भने कि जुन राक्षससँग तपाईँ डराउनु भएको छ त्यो वास्तवमा अस्तित्वकै छैन। बुद्धले शताब्दीौँ अघि भन्नुभएको थियो, भय केवल मनको एउटा विचार हो, वास्तविकता होइन। आज हामी यही भ्रमलाई तोड्नेछौँ र जान्नेछौँ कि कसरी सबै डरहरू नक्कली हुन्। यो भिडियोले तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण पक्कै बदल्नेछ। यस गहिरो यात्राको हिस्सा बन्नका लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अनि तपाईँले मलाई कहाँबाट सुन्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला। अब आउनुहोस् सत्यको खोजी सुरु गरौँ। भयको वास्तविक स्वरूप के हो? जीवनको यस मोडमा उभिएर जब तपाईँ पछाडि फर्केर हेर्नुहुन्छ, तपाईँले पाउनुहुनेछ कि तपाईँले आफ्नो जीवनको ठुलो हिस्सा चिन्तामै बिताउनुभयो। चिन्ता यस कुराको कि भोलि के होला, मानिसहरूले के भन्लान्, र सबैभन्दा गहिरो चिन्ता यो कि कतै मैले आफ्नो सबै कुरा गुमाउने त होइन। त्यसैले त महात्मा बुद्धको दर्शनमा भनिएको छ, अर्थात् त्यसलाई धम्म भनिएको छ। यस अवस्थालाई अज्ञान वा अविद्या भनिएको छ। बुद्धले आफ्ना शिष्यहरूलाई बुझाउनु भएको थियो कि मानिस दुई प्रकारका वारहरूले घाइते हुन्छ। पहिलो वार मानव जीवनमा स्वाभाविक रूपमा आइपर्ने शारीरिक कष्ट वा वास्तविक खतरा हो। यो वार हाम्रो नियन्त्रणभन्दा बाहिरका परिस्थितिबाट उत्पन्न हुन्छ। मानौ यदि तपाईँ एक्लै जङ्गलमा हिँडिरहनु भएको छ र अचानक तपाईँको अगाडि एउटा सिंह देखा पर्यो भने त्यस्तो अवस्थामा डराउनु बिल्कुल स्वाभाविक हो। त्यो डर कमजोरी होइन, बरु तपाईँको जीवन जोगाउने चेतावनीको सङ्केत पनि हो। शरीरले तत्काल खतरा पहिचान गरेर सतर्क बनाउने यही प्रक्रिया पहिलो वार हो। पहिलो वारले हाम्रो स्नायु प्रणाली सक्रिय बनाउँछ, मुटुको धड्कन तीव्र हुन्छ, शरीरमा एड्रेनालिन बढ्छ र हामी या त भाग्न वा सामना गर्न तयार हुन्छौँ। यो प्रतिक्रिया लाखौँ वर्षको विकासक्रमबाट आएको हो, जसले मानव जातिलाई जीवित राख्न मद्दत गर्यो। आगोले पोल्नु, धारिलो वस्तुले काट्नु, रोगले दुःख दिनु वा कुनै दुर्घटनामा पर्नु, यी सबै पहिलो वारका उदाहरण हुन्। यी पीडाहरू वास्तविक हुन् र यिनलाई नकार्न हामीले कहिल्यै सक्दैनौँ। गौतम बुद्धले पनि दुःखको अस्तित्वलाई स्वीकार गर्न सिकाउनु भएको थियो। उहाँका अनुसार जन्म, बुढ्यौली, रोग र मृत्यु यी सबै पहिलो वारका स्वरूप पनि हुन्। यस्ता दुःखहरू जीवनको अनिवार्य भाग हुन्। हामी चाहेर पनि यीबाट पूर्ण रूपमा बच्न सक्दैनौँ। तर यसको अर्थ यो होइन कि हामी सधैँ पीडित भएर बस्नुपर्छ। पहिलो वारले केवल सूचना दिन्छ, यहाँ खतरा छ वा यहाँ पीडा छ। समस्या तब सुरु हुन्छ जब हामी त्यसैमा मानसिक प्रतिक्रिया थप्छौँ। तर पहिलो वार आफैमा दोषी होइन, यो त जीवन रक्षा गर्ने सम्भावित अर्थात् स्वाभाविक संयन्त्र पनि हो। यसलाई बुझेर स्वीकार गर्न सक्नु नै बुद्धिमत्ता हो। जब हामी पहिलो वारलाई शान्त मनले स्वीकार गर्छौँ तब हामी अनावश्यक पीडाबाट पनि बच्न सक्छौँ र जीवनका चुनौतीलाई सजगतापूर्वक सामना गर्न सक्षम पनि हुन्छौँ। त्यसपछि दोस्रो वार त्यो पीडा हो जुन बाहिरबाट आएको हुँदैन, बरु हामी आफैले आफ्नै छातीमा प्रहार गर्छौँ। यो वार शारीरिक होइन, मानसिक हुन्छ। सिंह अगाडि उभिएको छैन, कुनै वास्तविक खतरा छैन, तर हाम्रो मनले कल्पना गर्न थालिसकेको छ, यदि सिंह आयो भने के होला। यही यदि र तरको खेल नै दोस्रो वार हो। यसले वर्तमान क्षणमा नभएको दुःखलाई भविष्यबाट तानेर अहिले नै भोग्न बाध्य बनाउँछ। दोस्रो वारको मूल स्रोत हाम्रो मन हो। मन अत्यन्तै कुशल जादुगर हो। यसले नदेखेको देख्छ, नभएको खतरा सिर्जना गर्छ र नआएको पीडालाई यथार्थ जस्तै बनाइदिन्छ। हामी भोलिको असफलता, सम्भावित अपमान हुने नहुने रोग र कल्पनामा बनेका दुर्घटनाहरूको डरले आज नै थकित हुन्छौँ। वास्तविक पीडा नआउँदै हामी मानसिक रूपमा घाइते भइसकेका हुन्छौँ। यही नक्कली डरले पुरै मानवतालाई चर्कटेको छ। बुद्धको शिक्षा अनुसार हाम्रो अस्तित्व पाँच स्कन्धहरू जस्तो शरीर, अनुभूति, पहिचान, मानसिक प्रवृत्ति र चेतनाको संयोजन मात्र हो। यी पाँचवटै क्षणिक छन्, परिवर्तनशील छन् र कुनै पनि स्थायी छैनन्। तर अज्ञानतावश हामी यी परिवर्तनशील स्कन्दहरूलाई म र मेरो भनेर समात्छौँ। यही समात्ने प्रवृत्तिले दोस्रो वार जन्माउँछ। जब कुनै अनुभूति आउँछ, हामी त्यसलाई आवश्यकताभन्दा बढी अर्थ दिन्छौँ। सानो पीडालाई ठुलो त्रास बनाइन्छ। सामान्य असहजतालाई भविष्यको विनाशसँग जोडिन्छ। मानव आज पेट अलि दुख्यो भने मनमा छ यदि यो गम्भीर रोग भयो भने, आज कसैले नराम्रो भन्यो भने मन भन्छ, यदि सबैले मलाई यस्तै हेर्न थाल्यो भने। यही सोचको श्रृङ्खलाले वास्तविक पीडा अर्थात् वास्तविक पीडाभन्दा सयौँ गुणा बढी दुःख सिर्जना गर्छ। पहिलो बार जीवनको सत्य हो, तर दोस्रो बार विकल्प हो। पहिलो बार आउँदै आउँछ नै, तर दोस्रो बार प्रहार गर्ने कि नगर्ने निर्णय हाम्रो हातमा हुन्छ। बुद्धले सजगताको अभ्यास अर्थात् माइन्डफुलनेस मार्फत यही दोस्रो बार रोक्न सिकाउनु भएको थियो। जब हामी वर्तमान क्षणमा सचेत हुन्छौँ, मनका जादहरू भङ्ग हुन थाल्छन्। हामी देख्न थाल्छौँ यो त केवल सोच हो, यथार्थ होइन। दोस्रो बारलाई चिन्नु नै मुक्तितर्फको पहिलो पाइला हो। जब हामी भविष्यको कल्पनालाई यथार्थसँग अलग गर्न सिक्छौँ, तब मन हलुका बन्छ। दुःख पूर्ण रूपमा समाप्त नहोला, तर अनावश्यक पीडाबाट अवश्य पनि मुक्ति मिल्नेछ। यही नै बुद्धको शिक्षाको गहिरो सार पनि हो। दुःख बाहिर कम छ, हामी भित्र धेरै बनाउँछौँ। सोच्नुहोस्, तपाईँ एउटा अँध्यारो कोठामा बस्नुभएको छ, कुनामा एउटा डोरी परेको। अँध्यारोका कारण तपाईँको मनले त्यसलाई सर्प ठान्छ। अचानक तपाईँभित्र मृत्युको भय पैदा हुन्छ। तपाईँको सास फुल्न थाल्छ, तपाईँको डर असली हुन्छ, तपाईँको प्रतिक्रिया असली हुन्छ, तर त्यो सर्प नक्कली हुन्छ। जस्तै ज्ञानको प्रकाश हुन्छ, सर्प हराउँछ र केवल डोरी बाँकी रहन्छ। बुद्ध भन्नुहुन्छ कि जीवनका 99% डरहरू यही डोरीमा सर्प देखिनु समान हुन्। हामी डराउँछौँ कि जागिर जानेछ, सम्मान जानेछ वा कोही प्रिय व्यक्ति टाढा हुनेछ, तर यस क्षणमा के यी मध्ये केही भइरहेको छ? पक्कै छैन। तपाईँ सुरक्षित हुनुहुन्छ। तर मनको अर्थात् तपाईँको मन भविष्यको काल्पनिक सिनेमाघरमा बसेर त्रासदीका फिल्महरू हेरिरहेको छ। भयको निर्माण दुई कुराको हुन्छ, स्मृति र कल्पना। हामी अतीतका नराम्रा अनुभवहरूलाई भविष्यमाथि थुपारिदिन्छौँ। कसैले विगतमा तपाईँको अपमान गरेको थियो, अब तपाईँलाई भिडमा बोल्न डर लाग्छ। यो डर नक्कली हो किनभने त्यो घटना मरिसक्यो, तर तपाईँ त्यो घटना अर्थात् त्यो मृत घटनालाई आफ्नो काँधमा बोकिरहनु भएको छ। बुद्ध भन्नुहुन्छ कि नदीको पानी हरपल नयाँ हुन्छ, त्यसै गरी जीवनको हर क्षण नयाँ छ, तर हाम्रो डरले हामीलाई पुराना अनुभवहरूको पिञ्जरामा कैद राख्छ। सबै नक्कली अर्थात् नक्कली डरको जड एउटा सानो शब्दमा लुकिएको छ, मेरो भन्ने। जब गहिराइमा विचार गरौँ, तपाईँ बजारमा उभिएको कुनै अपरिचित कारमा कोरिएको देखिनुहुन्छ, के तपाईँहरूलाई डर लाग्छ? लाग्दैन नि। तर यदि त्यही कार तपाईँको हो भने तपाईँको मन विचलित हुन्छ। कार त्यही हो, कोराइ त्यही हो, फरक केवल एउटा विचारको कि कार मेरो हो। बुद्ध भन्नुहुन्छ कि हामी चिजहरूसँग डराउँदैनौँ, हामी चिजहरू गुमाउन डराउँछौँ। तर सत्य यो हो कि यस संसारमा केही पनि स्थायी रूपमा तपाईँको होइन, यहाँसम्म कि यो शरीर पनि। जब तपाईँ कुनै कुरालाई मुठीमा कसेर समात्नुहुन्छ, तब मात्र डर पैदा हुन्छ। मानिसको सबैभन्दा ठुलो अहङ्कार यो हो कि उसलाई लाग्छ उसले जीवनलाई नियन्त्रण गर्न सक्छ। हामी चाहन्छौँ जीवन हाम्रो योजना अनुसार चलोस्, तर जीवन एउटा विशाल नदी हो र हामी त्यसलाई एउटा सानो त्यान्द्रो समाउन सक्छौँ। डर तब पैदा हुन्छ जब हामी नदीको बहाव विरुद्ध पौडी खेल्ने कोसिस गर्छौँ। बुद्धको मार्ग समर्पणको मार्ग हो। समर्पणको अर्थ हार मान्नु होइन, बरु यो बुझ्नु कि ब्रह्माण्डको बुद्धिमत्ता तपाईँको सानो बुद्धिभन्दा कैयौँ गुणा विशाल छ। जब तपाईँ यो स्वीकार गर्नुहुन्छ कि जे हुन्छ त्यो कारण र परिणामको नियतले हुन्छ, तब तपाईँ सहज बन्नुहुन्छ। हाम्रो मन चाहन्छ कि चिजहरू जस्ता छन् त्यस्तै रहिरहन्, किनभने जे परिचित छ त्यसमा सुरक्षा महसुस हुन्छ। तर बुद्धले अनित्यको सत्य बताउनुभयो। हर पल सबै कुरा बदलिरहेको छ। जब हामी परिवर्तनको विरोध गर्छौँ, तब हामी भयलाई निम्तो दिन्छौँ। साँचो निडरता त्यो होइन जब तपाईँसँग सब थोक हुन्छ, बरु साँचो निडरता त्यो हो जब तपाईँसँग केही पनि हुँदैन, तैपनि तपाईँको चित्त शान्त रहन्छ। डर एउटा सङ्केत हो। जहाँ जहाँ तपाईँलाई डर लाग्छ त्यहाँ तपाईँको कुनै गहिरो आसक्ति लुकेको छ। यदि तपाईँ आफ्नो मुट्ठी खोली हुन्छ भने तपाईँ पाउनुहुनेछ कि जसलाई तपाईँ अँध्यारो गुफा ठानिरहनु भएको थियो त्यो वास्तवमा उज्यालो दिने एउटा ढोका थियो। अब प्रश्न उठ्छ कि यसलाई कुहिरोलाई हटाउने सबैभन्दा छिटो तरिका के त? महात्मा बुद्धको अष्टाङ्गिक मार्गले हामीलाई उत्तर दिन्छ, सम्यक प्रयास र सम्यक कर्म। डरको एउटा विशेषता छ, यसले तपाईँलाई निष्क्रिय बनाइदिन्छ। जति धेरै तपाईँ सोच्नुहुन्छ डर त्यति नै ठुलो हुँदै जान्छ। यस नक्कली डरलाई काट्ने तरबारको नाम हो कर्म। तपाईँ एकै समयमा पुरै एकाग्रताका साथ डराउन र पुरै एकाग्रताका साथ काम गर्न सक्नुहुन्न। जब तपाईँ कुनै कार्यमा पूर्ण रूपमा डुब्नुहुन्छ तब डराउनका लागि मानसिक स्थान नै बाँकी रहँदैन। बुद्ध भन्नुहुन्छ कि जीवन सोच्नका लागि होइन, जिउनका लागि हो।
विचारले तपाईँलाई डराउँछ, कर्मले तपाईँलाई मुक्त गर्नेछ। त्यसैले त वर्तमान क्षण अर्थात् डर सधैँ भविष्यमा रहन्छ। के तपाईँले कहिल्यै अहिलेको यस क्षणमा डर महसुस गर्नुभएको छ? मानव अगाडि सिंह उभिएको छ, त्यस क्षणमा तपाईँ डराउनु हुने छैन, तपाईँ भाग्नुहुनेछ वा लड्नुहुनेछ। त्यो एउटा क्रिया हुनेछ। डर सिंह आउनुभन्दा अघि वा गएपछि मात्र हुन्छ। त्यसैले त बुद्धले सतीमा जोड दिनुभयो। यदि तपाईँले आफ्नो जीवनलाई साना साना क्षणहरूमा बाँडिदिनुभयो भने तपाईँले पाउनुहुनेछ कि यस क्षण अर्थात् यस एउटा क्षणमा कुनै समस्या छैन। फेरि बुद्ध भन्नुहुन्छ कि हामी आफ्ना विचारहरू अलग छौँ, अर्थात् विचारभन्दा हामी अलग छौँ। आकाश बादलभन्दा अलग छ, डर त्योभन्दा बादल हो। तपाईँ त्यो आकाश हुनुहुन्छ। जब डर आउँछ त्यसलाई दबाउने कोसिस नगर्नुहोस्, केवल त्यसलाई हेरिरहनुहोस्। हेर्नुहोस् कि शरीरमा कहाँ सनसनी भइरहेको छ। जस्तै तपाईँ हेर्न सुरु गर्नुहुन्छ, तपाईँले पाउनुहुनेछ कि डर र तपाईँको बिचमा एउटा दूरी बनेको छ। सबै डरहरूको जननी मृत्युको भय हो। बुद्धले आफ्ना भिक्षुहरूलाई मसानघाटमा गएर ध्यान गर्न भन्नुभएको थियो, ताकि उनीहरूले बुझ्न सकुन् कि मृत्यु जीवनको अन्त्य होइन, बरु एउटा अनिवार्य हिस्सा हो, जस्तै दिनपछि रातको आगमन हुन्छ। प्रकृतिमा केही पनि नष्ट हुँदैन, केवल रूप बदलिन्छ। विज्ञानले पनि यही भन्छ, ऊर्जालाई न त बनाउन सकिन्छ न त नष्ट गर्न सकिन्छ। तपाईँ त्यही ऊर्जा हुनुहुन्छ। त्यसैले त गौतम बुद्धलाई कसैले सोधेको थियो, तपाईँ हिंस्रक पशुहरूको बीचमा एक्लै कसरी सुत्न सक्नुहुन्छ? बुद्धले उत्तर दिनुभएको थियो, जसले तासिने बानी छोडिदिएको छ ऊ सिंह जस्तै सुत्छ। जीवनको स्वभाव नै असुरक्षा हो। नदीको बगिरहेको पानी असुरक्षित छ, तर त्यो ताजा छ। पोखरीमा रोकिएको पानी सुरक्षित छ, तर त्यो कुहिएको छ, अर्थात् त्यो पानी फोहोर छ। के तपाईँ कुहिएको पानी बन्न चाहनुहुन्छ वा बगिरहेको नदीको पानी? डरलाई मेटाउने कोसिस नगर्नुहोस्, त्यसलाई बुझ्नुहोस्। डर अँध्यारो हो र तपाईँले केवल जागरुकताको दियो बाल्नुपर्छ। जस्तै तपाईँ वर्तमानमा बिउजुनुहुन्छ, तपाईँले पाउनुहुनेछ कि जुन राक्षसबाट तपाईँ जीवनभर भागिरहनु भएको थियो त्यो केवल तपाईँको आफ्नै छाया थियो। साथीहरू, मानव जीवनमा डर सबैभन्दा ठुलो शत्रु जस्तै देखिन्छ। हामी डरकै कारण धेरै सपना अधुरा छोड्छौँ, निर्णय लिन हिचकिचाउँछौँ र जीवनलाई सानो घेराभित्र सीमित गर्छौँ। तर गौतम बुद्धको शिक्षाले गहिरो रूपमा हेर्दा भन्छ, सबै डर वास्तविक हुँदैन। धेरैजसो डर मनले बनाएका नक्कली छाया मात्र हुन्। बुद्धका शिक्षामा आधारित तीन सूत्रले यो सत्यलाई स्पष्ट पार्छ कि जस्तो पहिलो सूत्र, वर्तमान क्षण बाहेक डरको कुनै अस्तित्व छैन। बुद्धले सधैँ वर्तमानमा बाँच्न सिकाउनु भयो। डर प्राय भविष्यसँग जोडिएको हुन्छ। यदि यस्तो भयो भने भोलि के होला भन्ने सोचले डर जन्माउँछ। तर अहिलेको क्षणमा हेर्ने हो भने धेरै डरको कुनै ठोस आधार हुँदैन। वर्तमान क्षणमा सास आइरहेको छ, शरीर सुरक्षित छ र अवस्था नियन्त्रणमा छ। भविष्यको कल्पनाले मात्र डर सिर्जना गर्छ। त्यसैले बुद्ध भन्नुहुन्छ, जहाँ वर्तमानमा चेतना हुन्छ त्यहाँ डर टिक्न सक्दैन। त्यसपछि दोस्रो सूत्र हो, म भन्ने भावना नै डरको जड हुन्छ। बुद्धका अनुसार स्थायी आत्मा भन्ने केही छैन। हाम्रो अस्तित्व पाँच स्कन्ध, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानको अस्थायी संयोजन मात्र हो। तर हामी यसलाई म भनेर कडा रूपमा समात्छौँ। यही समाताइले डर जन्माउँछ। म हराउनेछु कि मेरो मान, मेरो शरीर, मेरो भविष्य के हुनेछ? जब मको भ्रम कमजोर हुन्छ, डर पनि आफै कमजोर हुन्छ, किनकि जोगाउनु पर्ने स्थायी केही छैन भने डर कसरी टिक्ला त? त्यसपछि तेस्रो सूत्र, प्रतिरोधले डर बढाउँछ, स्वीकारले डर गलाउँछ। हामी डर आएपछि त्यससँग लड्न खोज्छौँ, दबाउन खोज्छौँ, भाग्न खोज्छौँ। तर बुद्धको शिक्षाले भन्छ, जसलाई प्रतिरोध गरिन्छ त्यो अझ बलियो हुन्छ। डरलाई देख्नु, स्वीकार गर्नु र त्यसलाई चेतनाको प्रकाशमा राख्नु नै उपचार हो। जब हामी डरलाई डर भनेर मात्र देख्छौँ, कथा नबनाई, भविष्य नजोडी, त्यो बिस्तारै गल्न थाल्छ। डरको शक्ति त्यसलाई दिएको अर्थमै लुकिएको हुन्छ। यी तीन सूत्रलाई बुझ्दा स्पष्ट हुन्छ, डर बाहिरको वास्तविक खतरा होइन, भित्री मानसिक निर्माण हो। सिंह अगाडि उभिएको छैन, तर मनले सिंहको कथा बनाइरहेको छ। बुद्धको शिक्षा डर हटाउने जादु होइन, डरलाई नचिन्नुबाट हुने पीडा हटाउने कला हो। जब हामी वर्तमानमा बाँच्न थाल्छौँ, मको भ्रमलाई खोक्लो पार्छौँ र जे छ त्यसलाई स्वीकार गर्छौँ, तब डरको पर्दा आफै हट्छ। त्यसपछि जीवन बोझ होइन, सजगतासँग बग्ने यात्रा बन्छ। एका देशको कुरा हो। एउटा नगरीमा आर्यन नामको एक युवक बस्थ्यो। आर्यन अत्यन्त दुखी र धेरै निराश थियो। उसलाई यो कुरा बुझ्न सकिरहेको थिएन कि आखिर यो दुनियाँमा हरेक व्यक्ति आफ्नो मतलबको लागि किन बाँच्दछ।
उसलाई हरेक ठाउँ हरेक व्यक्ति केवल स्वार्थी मात्र देख्छ। ऊ सधैँ यही सोच्ने गर्थ्यो कि उसलाई कसैले माया गर्दैन, कसैको कसैले परवाह गर्दैन, सबै उसँग मतलबको लागि मात्र सम्बन्ध राख्छन्। मतलब सकिएपछि सबैले उसलाई आफूभन्दा टाढा गरिदिन्छन्। हाम्रो जीवनमा पनि केही यस्तै हुन्छ। हामी पनि सधैँ कसै न कसैको साथ खोजिरहन्छौँ। जब हामी कसैलाई वा हामीलाई कसैको साथ मिल्दैन तब हामी आफूलाई एक्लो महसुस गर्छौँ, कमजोर महसुस गर्छौँ। हामीलाई लाग्छ कि यो दुनियाँमा हामी जस्तो कोही छँदै छैन, हामीलाई कसैले माया गर्दैन, हाम्रो कसैले परवाह गर्दैन। तर हामीले यो भुल्छौँ कि अन्त्यमा म त हरेक व्यक्ति एक्लै नै जानुपर्छ। आर्यन आफ्नो यो एक्लोपनबाट धेरै परेशान भइसकेको हुन्छ, जसका कारण एक दिन आर्यनले आफ्नो घर छोडिदियो र एउटा बाटोमा निस्कियो। उसको मनमा धेरै विचारहरू थियो। ती विचारहरूमा मग्न भएर ऊ त्यो बाटोमा अगाडि बढिरहेको थियो। तब उसलाई बाटोमा एउटा आश्रम देखा पर्यो। ऊ त्यो आश्रमतर्फ अघि बढ्यो। उसले देख्यो कि एक गुरु आफ्ना शिष्यहरूलाई ध्यान गर्न सिकाइरहनु भएको छ। तिनै शिष्यहरूमध्ये एक शिष्यले आफ्ना गुरुसँग सोधे, हे गुरु, आखिर यो ध्यान के हो? यो ध्यान गर्नाले हामीलाई के लाभ हुन्छ? तब ती गुरुले आफ्नो शिष्यको प्रश्नको जवाफ दिँदै भने, पुत्र, ध्यान नै सत्य हो। ध्यानले हामीलाई एक्लो बनाउँछ। जति धेरै एक्लो हुँदै जान्छौँ त्यति नै हामी ध्यानमा डुब्दै जान्छौँ। यही एक्लोपनले तिमीलाई सत्यको मार्गमा लैजान्छ। त्यस समय आर्यन आश्रमको बाहिर उभिएर यो सबै हेरिरहेको थियो। जस्तै उसले ती गुरुको मुखबाटै सबै कुरा सुन्यो। ऊ दौडिँदै ती गुरुको नजिक गयो र भन्न थाल्यो, हे गुरु, यदि ध्यानले हामीलाई एक्लो बनाउँछ भने यसको अर्थ यो भयो कि म यी सबै कुरामा श्रेष्ठ छु। तपाईँ त ध्यानको सहारा लिएर एक्लो हुनुहुन्छ, तर म त यत्तिकै एक्लो छु। मेरो यस्तो कोही छैन जसलाई म आफ्नो भन्न सकूँ, जसले मेरो परवाह गरोस्, जसले मेरो ख्याल राखोस्, र म आफ्नो बाटोमा एक्लै हेर्दै हेर्दै गइरहेको छु। आर्यनका यी सबै कुरा सुनेर ती गुरुले आर्यनलाई ध्यानपूर्वक हेरे र त्यसपछि उनीसँग भने, बालक, यदि तिमी एक्लो छौ भने तिम्रो पछाडि तिम्रो पुरै परिवार, तिम्रा मित्र, तिम्रा शत्रु, तिम्रा नातागोता, यी सबैलाई लिएर तिमी कहाँ जाँदैछौ? ती गुरुको मुखबाट यो कुरा सुनेर आर्यन झस्कियो र उसैले तुरुन्तै पछाडि फर्केर हेऱ्यो, तर त्यहाँ कोही पनि थिएन। उसले भन्यो, को छ मेरो पछाडि? कोही त छैन। न मेरो परिवारका सदस्य छन्, न मेरा साथीहरू, न मेरा शत्रु त न मेरा नाता गोता। म त सबैलाई पछाडि छोडेर आएको छु, किनकि कसैले मलाई सोध्दैन, कसैले मेरो परवाह गर्दैन, कसैले मेरो ख्यालसम्म पनि राख्दैन, यहाँसम्म कि मेरो आवाजसम्म पनि सुन्न चाहँदैन। तर जब कसैमाथि कुनै समस्या आउँछ तब उनीहरूले मलाई अवश्य सम्झन्छन्, तर बाँकी समयमा उनीहरू मलाई सोद्धा पनि सोध्दैनन्। उनीहरूलाई योसम्म खबर हुँदैन कि म कुन हालतमा छु, म जिउँदो छु कि छैन। उनीहरू सबैलाई यी सबै कुराले कुनै फरक पार्दैन। गुरुले आर्यनका सबै कुरा ध्यानपूर्वक सुने र त्यसपछि आर्यनसँग भने, बालक, तिमी सही भन्दैछौ, तर जबसम्म तिमी यी सबैलाई छोडेर आउँदैनौ तबसम्म तिमी कसरी एक्लो हुन सक्छौ? आर्यन फेरि एकपटक आश्चर्यचकित भएर पछाडि फर्केर हेर्छ। फेरि गुरुसँग भन्छ, हे गुरु, यहाँ त कोही छैन, म एक्लै यहाँ आएको छु। मलाई लागिरहेको छ कि तपाईँ मेरो मजाक उडाइरहनु भएको छ। मेरो पछाडि कोही छैन, तपाईँ आफै हेर्न सक्नुहुन्छ। अनि फेरि तपाईँ यस्तो किन भनिरहनु भएको छ कि जाऊ र यिनीहरूलाई छोडेर आऊ? जब मसँग कोही छँदै छैन तब म उनीहरूलाई कहाँ छोडु? आर्यनका यी सबै कुरा सुनेर गुरु मुस्कुराउनु भयो र भन्नुभयो, बालक, आखिर तिमी मसँग के चाहन्छौ? यसमा आर्यन गुरुलाई भन्छ, हे गुरु, म तपाईँको शिष्य बन्न चाहन्छु, मलाई आफ्नो शिष्य बनाउनुहोस्, म जीवनभर तपाईँको आभारी हुनेछु। आर्यनका यी कुरा सुनेर ती गुरुले भन्नुहुन्छ, पुत्र, तिमी चाहन्छौ भने यहाँ एक महिनासम्म बस्न सक्छौ, त्यसपछि मात्र म यो निर्णय गर्न सक्छु कि मैले तिमीलाई आफ्नो शिष्य बनाउनु पर्छ वा पर्दैन। तर तिमीले यो मेरो कुरा मान्नुपर्छ। तिमीले केही दिनभित्र ध्यानको अभ्यास गर्नुपर्छ। यदि तिमीले यो गर्न सक्छौ भने तिमी यहाँ आउँदा एक महिनाका लागि बस्न सक्छौ, अन्यथा तिम्रो लागि यहाँ कुनै ठाउँ रहने छैन। आर्यनले धेरै सोचविचार गरेर गुरुसँग भन्यो, गुरु, तपाईँ जस्तो भन्नुहुन्छ म त्यस्तै गर्नेछु। तपाईँ चाहनुहुन्छ कि म 30 दिनसम्म ध्यान सुरु गरौँ, म यो गर्नको लागि तयार छु। आर्यनले ती गुरुको कुरा मान्यो र आश्रममै रोकियो। भोलिपल्ट बिहानै ती गुरु आर्यनको नजिक आए र भन्नुभयो, तिमी कोसँग कुरा गर्दैछौ? तिम्रो ध्यान कहाँ छ? यसमा आर्यन जवाफ दिँदै भन्छ, हे गुरु, मसँग कोही छैन, म एक्लो छु, म कसँग कुरा गर्न सक्छु र? तब गुरु आर्यनसँग भन्नुहुन्छ, ठिक छ, तर अब ध्यान लगाऊ, किनकि तिमीले मलाई वचन दिएका थियौ कि यी 30 दिनमा तिमी ध्यानको अभ्यास गर्नेछौ। गुरुको भनाइमा आर्यन ध्यान गर्न बस्छ।
पहिलो दिन उसलाई ध्यान गर्नमा निकै मेहनत भयो, तर समस्या निकै आए। धेरै परेशानीहरूको सामना गर्नु पर्यो। यहाँसम्म कि ऊ राम्रोसँग लगातार बस्न पनि सकिरहेको थिएन। उसका खुट्टाले मानौ काम गर्न नै बन्द गरिरहेका थिए। यी सबै कुरा ती गुरुले हेरिरहनु भयो। गुरुले आर्यनसँग भने, तिमी जति समय चाहन्छौ उति समय बस्न सक्छौ। यो कुनै जरुरी छैन कि तिमी लगातार बसिरहनुपर्छ। यदि तिमीलाई अलिकति समस्या छ भने तिमी उठ्न सक्छौ, तिमी हिँड्न सक्छौ र फेरि आएर बस्न सक्छौ। यति भनेर गुरु त्यहाँबाट गए। भोलिपल्ट बिहानै गुरु फेरि आर्यनको नजिक आए र भन्न थाले, बालक, यो को हो? कोसँग कुरा गर्दैछौ? कोही आएको छ कि? ती गुरुको यो कुराको जवाफ दिँदै आर्यन भन्छ, हे गुरु, यहाँ त कोही छैन, तपाईँ आफै हेर्नुहोस् न, म कोसँग कुरा गरौँ। तब ती गुरु फेरि एकपटक आर्यनसँग भन्छन्, ल अब ध्यानको अभ्यास गर। तब आर्यन ती गुरुसँग भन्छ, हे गुरु, के केवल आँखा बन्द गरेर बस्नुलाई नै ध्यान भनिन्छ हो? यदि यसैलाई ध्यान भनिन्छ भने यो त साह्रै सजिलो छ। यो त जो कोहीले पनि गर्न सक्छ, केवल आँखा बन्द गरेर बस्ने त। यसको जवाफ दिँदै गुरु आर्यनसँग भन्नुहुन्छ, पुत्र, केवल आँखा बन्द गरेर बस्नुलाई ध्यान भनिँदैन। ध्यान गर्नका लागि तिमीले आफ्नो मनलाई सचेत गराउनुपर्छ। आफ्नो मनलाई कुनै एक चिजमा लगाउनुपर्छ। त्यो कुनै पनि कुरा हुन सक्छ, बाहिरको कुनै आवाज वा तिम्रो भित्रबाट आउने यो सास, यी सासहरूभित्र र बाहिर हुने आवाज। तिमी यस्तो कुनै पनि कुरामा ध्यान लगाउन सक्छौ जुन लगातार वर्तमान समयमा घटिरहेको छ, ताकि तिम्रो पुरा ध्यान कुरामा एकाग्र होस् र तिम्रो ध्यान कतै पनि नभत्कियोस्, जसले गर्दा तिमी त्यसमा ध्यान लगाउन सक्नेछौ। एउटा कुरा अझ याद राख, जब तिमी त्यो कुरामा ध्यान लगाउँछौ तब तिम्रो ध्यान हट्नु हुँदैन। यति भनेर गुरु त्यहाँबाट गए। भोलिपल्ट जब उनी बिहानै एकपटक फेरि आर्यनलाई भेट्न आए, तब उनले फेरि एकपटक आर्यनसँग भने, आज को आएको छ, कोसँग कुरा गर्दैछौ? निकै ठुलो स्वरमा आवाज आइरहेको छ, तिमी यहाँ आफै शान्ति पाउन आएका हौ वा अरूलाई अशान्त गर्नका लागि? आर्यन ती गुरुसँग भन्छ, हे गुरु, तर यहाँ त कोही छँदै छैन, अनि म कोसँग कुरा गर्छु? यहाँसम्म कि अहिलेसम्म मेरो मुखबाट एउटा शब्द पनि निस्किएको छैन, अनि फेरि तपाईँलाई कसरी ठुलो आवाज आइरहेको छ जब मैले एक शब्द पनि बोलेको छैन? म अरूका लागि अशान्तिको कारण कसरी बन्न सक्छु? ती गुरु आर्यनसँग भन्छ, ठिक छ, ल ध्यानको अभ्यास गर। तब आर्यन ती गुरुसँग भन्छ, हे गुरु, मेरो एउटा प्रश्न छ, के म आफैसँग वा तपाईँसँग सोध्न सक्छु? तब गुरु आर्यनसँग भन्छन्, सोध न, तिमीलाई के सोध्नु छ? आर्यन ती गुरुसँग भन्छ, हे गुरु, तपाईँ भन्नुहुन्छ कुनै पनि एक चिजमा ध्यान लगाऊ जुन वर्तमान समयमा घटिरहेको होस्, त्यसमा आफ्नो पुरा ध्यान लगाऊ। तर जब म आफ्नो सासमा वा कुनै यस्तो कुरामा ध्यान लगाउने प्रयास गर्छु जुन लगातार घटिरहेको छ, तब मेरो ध्यान लगातार रहन सक्दैन। म पल पल भट्किरहन्छु। कहिले मलाई केही याद आउन थाल्छ त कहिले मलाई केही अरू नै याद आउन थाल्छ। ती पुराना कुरा, ती पुराना यादहरूले मेरो पिछा छोड्दैन। तपाईँ हिजो यहाँबाट गएपछि मैले ध्यान गर्नका लागि धेरै प्रयास गरेँ, तर ती पुराना यादहरू बारम्बार मलाई याद आइरहेका थिए, जसका कारण मैले पुरै कुरामा ध्यान लगाउनै सकिनँ। अब मैले के गर्ने? आर्यनका यी सबै कुरा सुनेर गुरु मुस्कुराउन थाले अनि त्यहाँबाट गए। ती गुरुले हाँस्नुको कारण आर्यनले बुझ्न सकेन। भोलिपल्ट बिहान एकपटक फेरि गुरु आर्यनको नजिकै पुगे र भने, पुत्र, यो तिमी के गर्दैछौ? चारैतिर आलस्य नै आलस्य फैलिएको छ। आफ्नो नजिकबाट आलस्यलाई भगाऊ, अन्यथा यो तिमीमाथि हाबी हुनेछ र फेरि तिमी सधैँ यसको बानी पर्नेछौ। तब आर्यन ती गुरुसँग भन्छ, हे गुरु, तपाईँ त सधैँ एउटै कुरा भन्नुहुन्छ कि यहाँ कोही छ, तर मलाई त कोही देखिँदैन। तपाईँ नै भन्नुहोस् न यहाँ को छ। तब गुरु आर्यनसँग भन्छन्, ठिक छ, ल अभ्यासको लागि जाऊ। तब आर्यन ती गुरुसँग भन्छ, हे गुरु, मेरो एउटा प्रश्न छ, तपाईँको आज्ञा भए म सोध्न चाहन्छु। गुरु आर्यनसँग भन्छ, हो सोध, के प्रश्न छ तिम्रो? तब आर्यन ती गुरुसँग भन्छ, हे गुरु, तपाईँको कृपाले अब म पहिलेभन्दा राम्रो तरिकाले ध्यान गर्न सकिरहेको छु, तर अझै पनि मलाई एउटा समस्या आइरहेको छ। त्यो यो हो कि जब पनि म आफ्नो श्वासमा ध्यान दिन्छु तब मेरो मन एकाग्र हुन्छ र म पहिलेभन्दा बढी राम्रोसँग ध्यान पनि लगाउन सक्छु। तर ध्यान लगाउँदा लगाउँदै मलाई निद्रा लाग्न थाल्छ, म सुत्छु, त्यसपछि मसँग ध्यान हुन सक्दैन, त्यसपछि मलाई केवल निद्रा नै लागिरहन्छ, म ध्यानतर्फ फेरि आफूलाई मोड्न सक्दिनँ। आर्यनको यो कुरा सुनेर गुरु भन्छ कि ल ध्यान गर्न जाऊ। पाँचौँ दिन जब बिहानै ती गुरु आर्यनको नजिकै पुग्छ तब उनले भन्छ, पुत्र, तिमीले यति धेरै मानिसहरूलाई किन बोलाएका छौ? यति धेरै मानिसहरूले तिमीलाई ध्यान गर्न दिने छैन। तिमीले यति धेरै मानिसहरूलाई किन बोलायौ? यिनीहरूलाई यहाँबाट छिटो पठाऊ, मलाई यो बिल्कुलै मन पर्दैन। तिमी त यहाँ एक्लै आएका थियौ जस्तो कि तिमीले भन्यौ, अनि फेरि यति धेरै मानिसहरूलाई तिमीले आज किन बोलाएका छौ?
यिनीहरूलाई अहिले नै फिर्ता छोडिदेऊ। तब आर्यन ती गुरुको बारेमा मनमनै यो सोच्छ कि सायद यी गुरु पागल भइसकेका छन्। उनी जब पनि सधैँ आउँछन् तब सधैँ एउटै कुरा भन्छन् कि यहाँ कोही छ, तर मलाई त कोही देखिँदैन। उसले ठुलो विनम्रताका साथ गुरुसँग भन्यो, हे गुरु, सायद तपाईँको आँखाले जे देखिरहेको छ त्यो मैले देख्न सकिरहेको छैन। मलाई त यहाँ कोही देखिँदैन, फेरि तपाईँलाई यहाँ मानिसले नै मानिस देखिरहेका छन्, कसरी? तब ती गुरु आर्यनसँग भन्छन्, ल ठिक छ, अब ध्यानको अभ्यास गर। तब आर्यन ती गुरुसँग भन्छ, हे गुरु, मलाई ध्यानको समयमा निन्द्रा आएको थियो, जस्तो कि मैले तपाईँलाई भनेको थिएँ। त्यसमा त मैले नियन्त्रण गरेँ, तर जब जब पनि म ध्यान गर्न बस्छु, कुनै एउटा कुरामा आफ्नो ध्यान केन्द्रित गर्छु, तब मेरो मनमा विचारहरूको बादी आउँछ, मानव विचारहरूको भेल नै आउँछ। यति धेरै विचार त आँखा खोलेर पनि मैले कहिल्यै देखेको थिइनँ, जति कि आँखा बन्द गरेपछि मलाई देखिन्छ। यी विचारहरूमा केही यस्ता विचार पनि मेरो मनमा आउँछन् जसको बारेमा आजसम्म मैले सोचेको पनि थिएन। मलाई तिनीहरूको बारेमा केही पनि थाहा छैन, यो सब किन भइरहेको छ? ती गुरुले आर्यनको यो कुरा सुनेर भने, ए यस्तो भइरहेको छ? यति भनेर ती गुरु फिर्ता गए। भोलिपल्ट बिहानै गुरु एउटा डन्डा लिएर आर्यनको नजिक पुगेर एउटा डन्डा प्रहार गर्दै आर्यनसँग भन्छन्, मैले तिमीलाई पहिले नै भनेको छु, यति धेरै मानिसहरू मलाई मन पर्दैन, तिमीले यिनीहरूलाई छोडेर आउनुपर्छ। आखिर तिमी दिनदिन यिनीहरूलाई किन लिएर आउँछौ? यति भिड जम्मा गरेर तिमीलाई के लाभ मिल्छ? आजपछि यहाँ कोही आउनु हुँदैन, यो कुराको ख्याल राख्नु। यदि आजपछि यहाँ कोही पनि देखियो र तिम्रो बकबक मलाई सुन्यो भने म तुरन्तै तिमीलाई यो आश्रमबाट निकालिदिनेछु। तब आर्यन ठुलो विनम्रताका साथ गुरुसँग भन्छ, हे गुरु, मलाई त यो बुझ्न सकिरहेको छैन कि मलाई त कोही देखिँदैन, मैले कोही देख्दिनँ, तर तपाईँ सधैँ एउटै कुरा भन्नुहुन्छ कि यहाँ मैले भिड जम्मा गरेको छु, जुन मानिसलाई पनि मैले ल्याएको छु उनीहरूलाई मैले छोडेर आउनुपर्नेछ। तर म तपाईँसँग हरेक दिन एउटै कुरा भन्छु कि मलाई कोही देखिँदैन, न त मलाई यहाँ कोही देखा पर्छ, न त म आफ्नो मुखबाट एउटा शब्द निकाल्छु, तर तैपनि तपाईँ भन्नुहुन्छ कि तपाईँलाई ठुलो आवाज सुन्नुहुन्छ। तब गुरु आर्यनको कुराको जवाफ दिँदै भन्नुहुन्छ कि तिम्रा मित्र, तिम्रा परिवार, तिम्रा नाता गोता, तिम्रा शत्रु, तिम्रा इच्छाहरू, तिम्रा वासनाहरू सबै के तिमीलाई भेट्न आउँदैनन्? आर्यन गुरुसँग भन्छ, होइन गुरुदेव, मलाई कोही भेट्न आउँदैन, म यहाँ एक्लै आएको थिएँ र अहिले पनि म एक्लै छु, मेरो कोही छैन। तब गुरु क्रोधित भएर त्यो डन्डाले आर्यनमाथि अर्को प्रहार गर्नुहुन्छ र भन्नुहुन्छ, अहिले बस, अहिले ध्यान लगाऊ, यदि तिम्रो ध्यानमा कोही पनि आउँछ भने मलाई भन। आर्यनले ती गुरुको कुरा मान्छ र तुरुन्तै ध्यान गर्नु बस्छ। केही बेरसम्म ऊ निकै शान्त रहन्छ, तर केही बेरपछि ऊ धेरै गुरुसँग भन्छ, हे गुरुदेव, मेरो भाइ मलाई भेट्न आएको छ, साथमा मेरो बुबा पनि हुनुहुन्छ, दुवै धेरै दुखी छन् किनकि म उनीहरूलाई छोडेर यहाँसम्म आएको छु। मेरो भाइको स्वास्थ्य पनि ठिक छैन, ऊ मलाई बोलाइरहेको छ। मेरो दाइकी श्रीमती अर्थात् मेरी भाउजू मेरो दाइसँग राम्रो व्यवहार गरिरहेकी छैनन्, अनि अझ मेरी प्रेमिका पनि आएकी छिन्। उनी मलाई सोधिरहेकी छिन् कि के तिमी मसँग बिहे गर्छौ वा म अरू कसैसँग बिहे गरौँ। उनी पनि धेरै दुखी भइरहेकी छिन्। यति मात्र होइन, मेरा केही साथीहरू पनि पछाडि उभिरहेका छन् जोसँग मैले केही ऋण लिएको थिएँ। आज उनीहरू मसँग आफ्नो पैसा माग्न आएका छन्, मलाई धोखेबाज भनिरहेका छन्, मलाई अपशब्द भनिरहेका छन्। उनीहरू साथमा मेरा केही शत्रुलाई पनि लिएर आएका छन्, तर मेरा शत्रु मलाई मार्न चाहँदैनन्। उनीहरू यो भन्दैछन् कि त पहिले नै मरिसकेको छस्, तँलाई अब के मार्नु। यति भनेर आर्यन केही बेरका लागि शान्त भयो। फेरि केही बेरपछि ऊ एकपटक फेरि गुरुसँग भन्न थाले, हे गुरु, म अबसँग एउटा धेरै ठुलो घर छ, यसलाई मैले किनेको छु। म, मेरो बुबा, मेरो आमा, मेरो भाइ भाउजू सबै यसमा मिलेर बसिरहेका छौँ। हामी धेरै खुसी छौँ। म अब मेरा साथीहरूभन्दा अत्यधिक धनी छु। मसँग बेसुमार धन सम्पत्ति छ अनि अझ मैले मेरी प्रेमिकासँग बिहे पनि गरिसकेको छु। यसको उत्सव मनाइसकेका छौँ। यति भनेर आर्यन एकपटक फेरि शान्त भयो। फेरि केही बेरपछि फेरि एकपटक गुरुसँग भन्छ, हे गुरु, कोही म माथि प्रहार गरिरहेको छ, म उसको अनुहार हेर्ने प्रयास गरिरहेको छु, तर मलाई उसको अनुहार देखिँदैन। यति भन्दा साथ फेरि ऊ शान्त भयो। अर्को दिन जब आर्यन ध्यानमा बसिरहेको थियो कि तब ती गुरुले उसँग भने कि तिमी यति भिड लिएर किन आएका छौ, यिनीहरूलाई लिएर कहाँ जाँदैछौ, मसँग तिमीले एक्लै हिँड्नुपर्नेछ। यति भनेर आर्यन ध्यानबाट उठ्यो र गुरुको चरणमा पर्यो। उनीसँग भन्न थाल्यो, हे गुरु, तपाईँ सही हुनुहुन्थ्यो। तपाईँ जो सधैँ भन्नुहुन्थ्यो कि यो भिडलाई लिएर म कहाँ जाँदैछु, तपाईँ सधैँ यो भन्नुहुन्थ्यो कि यी सबलाई छोडेर आऊ, तर मलाई कोही देखिँदैन। तर आज मैले ती सबैलाई देखेँ जसलाई म आफ्नो साथ लिएर आएको थिएँ, जसलाई म आफ्नो साथ लिएर घुमिरहेको थिएँ। हरेक कोही मसँग छ, मेरो नजिक छ, तर म यो सोचिरहेको थिएँ कि आखिर म यति बेचैन किन छु र मेरो बेचैनीको कारण के हो। आर्यनका यी सबै कुरा ती गुरुले ध्यानपूर्वक सुने र त्यसपछि त्यहाँबाट चुपचाप उठेर गए। त्यसपछि गुरु उसको नजिक कहिले आएन। आर्यन हरेक दिन ध्यानको अभ्यास गरिरहेको थियो। पुरा एक महिनापछि जब ऊ फेरि गुरुको नजिक पुग्यो ती गुरुसँग भन्न थाले, हे गुरु, जस्तो कि तपाईँ भन्नुहुन्थ्यो कि म सधैँ आफ्नो भिडलाई आफ्नो साथमा लिएर घुम्छु, आज मैले त्यो भिडलाई विदा गरिसकेको छु। अब म बिल्कुल एक्लो छु, मसँग कोही छैन, मसँग तपाईँ पनि हुनुहुन्न, यहाँसम्म कि म आफैसँग छैन। म एउटा परम शान्ति महसुस गरिरहेको छु। अब मलाई यस्तो प्रतीत हुन्छ कि अब मेरो जीवनमा कुनै समस्या छैन, कुनै समाधान छैन। म धेरै हल्का महसुस गरिरहेको छु, म धेरै राम्रो महसुस गरिरहेको छु। यो शान्तिमा जो आनन्द छ यसको के कुरा गर्नु। गुरु आर्यनसँग भन्छन्, यदि तिमी चाहन्छौ भने यो एक्लोपन लिएर तिमी आफ्नो दुनियाँमा फिर्ता जान सक्छौ। अब यदि तिमी यो संसारमा फिर्ता पनि गयौ भने चाहे मानिसहरू तिम्रो वरिपरि किन नहुन्, चाहे पुरै भिड तिम्रो साथमा किन नहुन्, तर पनि तिमीले एक्लै रहनेछौ। फेरि ती तिम्रा नातेदार हुन्, नातागोता हुन्, परिवारका सदस्य हुन्, तिम्रा मित्र, तिम्रा शत्रु, तिम्रा भावनाहरू वा फेरि तिम्रो प्रेमिका, यी सबैसँग रहेर पनि तिमी पुरा रूपले एक्लै रहनेछौ। यति मात्र होइन, तिम्रो जीवनमा जब पनि कुनै नराम्रो परिस्थितिहरू आउनेछ तब पनि तिमी बिल्कुल एक्लो र शान्त रहनेछौ। तिमी हरेक परिस्थितिहरूको समाधान निकाल्नमा पनि अब पुरा रूपले सक्षम भइसकेको छौ। यदि अब तिमी चाहन्छौ भने म तिमीलाई आफ्नो शिष्य बनाउन सक्छु, किनकि हुनसक्छ तिमीलाई यो लागिरहेको होला कि 30 दिन त पुरा गरिसकेका छन्, तर ध्यानको मार्ग त भर्खर सुरु भएको छ। याद रहोस् कि अहिले त धेरै कुरा सिक्नु छ, जान्नु छ, तर केही राख्नु छैन। यो मार्ग भर्खर सुरु हुँदैछ, यो मार्ग अति लामो छ र यो मार्गको सुरुवात शान्तिबाट नै हुन्छ। तब आर्यन ती गुरुलाई प्रणाम गर्छ, भन्छ, हे गुरु, म आफ्नो घर फर्कन चाहन्छु, आफ्नो त्यो संसारमा फिर्ता गर्न चाहन्छु, ताकि म आफ्ना जिम्मेवारीलाई निभाउन सकूँ, साथसाथै यो मार्गमा पनि अघि बढ्न सकूँ। यति भनेर आर्यन शान्त भयो अनि गुरु मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, पुत्र, मन शान्त भएर सब हुन सक्छ। तिमी संसारमा रहेर पनि एक्लै रहन सक्छौ, तर एउटा कुरा याद राख कि हामीले सिक्नु धेरै कुरा छ, जान्नु धेरै कुरा छ, तर राख्नु केही पनि छैन। अब तिमी जान सक्छौ, तिम्रो कल्याण होस्। त्यसपछि आर्यन आफ्नो घर फर्कियो। जीवनको सबैभन्दा ठुलो मजाक यही हो, हामी भित्रको कमीलाई बाहिरका कुराले भर्ने कोसिस गरिरहन्छौँ र हरेक पटक खाली नै रहन्छौँ। एक व्यक्ति आफ्नो घरमा सुनको धेरै खोजी गर्थ्यो। ऊ खेत खन्थ्यो, पर्खाल फोड्थ्यो, रुखमुनि हेर्थ्यो, तर उसलाई सुन कतै मिलेन। वर्षौँपछि एक साधु उसको घर आए र हाँस्दै भने, सुन तिम्रो घरको जमिनमा थिएन, तिम्रो घरभित्र रहेको दराजमा थियो। तिमीले त्यसलाई कहिले खोल्न प्रयास नै गरेनौ। हामी पनि आफ्नो जिन्दगीमा यही गरिरहेका छौँ। हामी बाहिर भागिरहेका छौँ, जबकि खजाना आफूभित्रै छ। हामी खुसीहरूलाई अरू कसैको शब्दमा खोज्छौँ र दुःख कुनै सानो घटनामा पाउँछौँ। हामी सोच्छौँ कि खुसी कहिलेकाहीँ आउँछ, तर बुद्ध भन्नुहुन्छ खुसी बाहिरबाट आउँदैन, यो भित्रबाट बग्छ, यदि बाटो बन्द नगरेमा। जब व्यक्ति भित्रबाट जोडिन्छ तब सानो कुराले पनि उसको पुरै दुनियाँ बदलिन्छ। एउटा शान्त पल, एउटा सानो सफलता, एउटा हलुका हावा उसलाई गहिरो स्तरमा छोडिदिन्छ वा छोइदिन्छ। जो व्यक्ति भित्रबाट टुटेको हुन्छ उसलाई पुरै दुनियाँको खुसीले पनि भर्न सकिँदैन, किनकि समस्या बाहिर होइन, त्यो ठाउँमा छ जहाँ उसले वर्षौँदेखि पाइला नै राखेको छैन, दिल र मनको सबैभन्दा गहिरो भागमा। बुद्धको पुरै जीवन यही सत्य बुझ्नमा बित्यो र उहाँले दुनियाँलाई यो दिनुभयो कि मानिसको सबैभन्दा ठुलो खजाना त्यही हो जसलाई ऊ कहिले खोज्दैन। भित्रको यो खजानासँग जोडिने कसरी सुरु हुन्छ? शान्त बसेर, सासहरूलाई महसुस गरेर, विचारहरूलाई आउँदै गर्दै गरेको देखेर, तिनलाई समातेर होइन, आफ्ना भावनाहरूलाई स्वीकार गरेर र सबैभन्दा बढी आफैभित्र हेर्ने हिम्मत गरेर। भित्र चियाउनु सजिलो हुँदैन, त्यहाँ धेरै पुराना कुराहरू हुन्छन्, पीडा हुन्छ, डर हुन्छ, पछुतो हुन्छ, अनि कसैले भनेको चोटहरू पनि, आफैसँग गरेका गुनासाहरू पनि। यी सबैलाई हेर्नका लागि साहस चाहिन्छ। त्यही साहसभित्रको खजानाको पहिलो ढोका हो। बुद्ध यही भन्नुहुन्थ्यो, जुन दिन तिमी आफैभित्र बस्न सक्छौ त्यो दिन तिमीले जीवनलाई बुझ्न सुरु गर्छौ। भित्रतर्फ हेर्नाले सबैभन्दा ठुलो परिवर्तन के हुन्छ? मन शान्त हुन्छ। जब मन शान्त हुन्छ तब बुद्धि जाग्छ, जब बुद्धि जाग्छ तब निर्णय सफा हुन्छन्, जब निर्णय सफा हुन्छन् तब जीवन सुन्दर हुन्छ। शान्ति कुनै परिस्थितिबाट आउँदैन, यो एक स्थिति हो, एक अवस्था हो जो पहिलेदेखि भित्र महसुस हुन्छ। भनिन्छ नि, जब मन स्थिर हुन्छ तब सानो बत्ती पनि चन्द्रमा जस्तै चम्किन्छ। यो भित्रको खजाना हरेक कसैलाई मिल्न सक्छ, किनकि यो कुनै बाहिरी कुरासँग जोडिएकै छैन। यो तपाईँको आत्माको हिस्सा हो। यसलाई पाउनका लागि तपाईँ जति बाहिरबाट हट्नुहुन्छ उति भित्र पुग्नुहुन्छ। जब यो खजाना खुल्छ तब जीवनमा एउटा नयाँ शक्ति आउँछ, साहसको, स्पष्टताको, निर्भयताको। तब बुद्ध भन्नुहुन्थ्यो, भित्रको शान्ति नै बाहिरको रोशनी बन्छ। अब जब तपाईँ बिस्तारै भित्रतिर फर्कन थाल्नुभएको छ, एउटा अर्को गहिरो हिस्सा छ जसले तपाईँको जीवनलाई पुरै बदलिदिनेछ। साथीहरू, भित्रको त्यो खजानाको कुरा हामी गरिरहेका थियौँ जसलाई तपाईँले सायद वर्षैदेखि छुनु पनि भएको छैन। एउटा अनौठो कुरा भनौँ, हामीमध्ये धेरैजसो मानिस आफ्नै भित्र यति गहिरो शान्ति लिएर घुम्छौँ, तर उनीहरूलाई त्यसको पत्तो नै हुँदैन। उनीहरू बाहिरका आवाजहरूमा यति अल्झिन्छन् कि भित्रको स्थिरता, भित्रको रोशनी, भित्रको खजाना सबै जस्तै धमिलो भइदिन्छ। र यसको कारण केवल एक हो, हल्ला, बाहिरको पनि र भित्रको पनि। केही हल्ला हामी सुन्छौँ र केही हल्ला बिना आवाज चुपचाप हामी भित्र बसिरहन्छ। त गर्न सक्दैनस्, सबै तँभन्दा अगाडि निस्किसके, तेरो जिन्दगीमा केही बदलिनेवाला छैन। यदि यो पनि गर्न सकिनस् भने मानिसहरू हाँस्नेछन्। यी आवाजहरू हुन् जसलाई अरू कसैले सुन्दैन, तर हामी दिनौँ हरेक मिनेट हरेक पल सुन्छौँ र असली थकान दौडिनुबाट आउँदैन। थकान आउँछ यी आवाजहरू बोक्नुबाट, थकान आउँछ त्यो लडाइँबाट जुन हामी बाहिरबाट होइन, आफ्नो सोचभित्र लडिरहेका हुन्छौँ। बुद्ध भन्नुहुन्थ्यो, मन शान्त भए दुनियाँ हिंसक लाग्छ, मन शान्त भए दुनियाँ सुन्दर देखिन थाल्छ। यही कारण हो कि हल्लालाई समाप्त गर्नु केवल एउटा कोसिस होइन, बरु एउटा यात्रा हो। एउटा यस्तो यात्रा जो बाहिर होइन, भित्रतर्फ जान्छ। यो यात्राको पहिलो कदम हो सुन्न बन्द नगर्नु, बरु बुझ्नु कि के सुन्नु छ र के छोडिदिनु छ। धेरै मानिस भन्छन्, म कोसिस गर्छु शान्त रहने, तर दिमाग रोकिँदैन। यो सत्य हो, दिमाग रोकिँदैन, किनकि हामीले त्यसलाई कहिले रोकिन सिकाएका पनि छैनौँ। हामीले त्यसलाई कहिले भनेका छैनौँ कि बस अब चुप। हामीले केवल यति सिकेका छौँ कि दिमागले जे भन्छ त्यसलाई मानिहाल। उसले डर देखाओस् हामी डराउँछौँ, उसले रिस उठाओस् हामी रिसाउँछौँ, उसले तुलना गरोस् हामी दुखी हुन्छौँ, उसले निराश फैलाओस् हामी हार मान्छौँ। र फेरि हामी भन्छौँ, मेरो जीवनमा यति हलचल किन? किनकि हल्ला बाहिर होइन, तिमी भित्र छ। बुद्धले एकपटक आफ्ना शिष्यहरूसँग भन्नुभएको थियो, बाहिरी दुनियाँलाई शान्त गर्न सकिँदैन, तर भित्री दुनियाँलाई पुरै शान्त गर्न सकिन्छ। जो भित्र जित्यो ऊ बाहिर कहिले हार्दैन। साथीहरू, यही एउटा वाक्यलाई आफ्नो दिलमा बसाल्नुहोस्। भित्रको जित नै बाहिरको जित हो र भित्रको जितको सुरुवात हुन्छ हल्लालाई शान्त गर्नबाट। तर हल्ला शान्त कसरी गर्ने त? के यो अचानक एक दिन गायब हुन्छ? पक्कै पनि होइन। यो बिस्तारै समाप्त हुन्छ। जसरी बिहान हुँदै गर्दा रातको अँध्यारो आफै पनि हट्छ। अँध्यारो कहिले एक्कासी जाँदैन, ऊ रोशनीको अगाडि आफ्नो ठाउँ छोडिदिन्छ। मनको हल्ला पनि यस्तै त हो। भित्रको हल्ला समाप्त हुन्छ जब हामी दौड्न बन्द गरेर अलिकति रोकिएर अलिकति आफैलाई सुन्न सुरु गर्छौँ। हरेक बिहान उठ्ने बित्तिकै हामी के गर्छौँ? Phone, notification, message, social media, दुनियाँका आवाजहरू र दिनको सुरुवात शान्तिले होइन, बरु हामी हल्लाबाट सुरु गर्छौँ। र यो हल्ला बिस्तारै यति बढ्छ कि तपाईँको असली मन, तपाईँको असली चाहना, तपाईँको असली क्षमता सबै त्यसको तल दबिन पुग्छ। त्यसैले त बुद्धले भन्नुहुन्थ्यो, जुन चेर तिमी आफैलाई सुन्न सुरु गर्छौ, दुनियाँका आवाजहरू कमजोर हुन थाल्छ र कमजोर हुँदै जान्छ। कल्पना गर्नुहोस्, कुनै शान्त ठाउँमा बसेका छौँ, चारैतिर कुनै हल्ला छैन, दिमाग पहिलोपटक आफैलाई सुनिरहेको छ, तर हामी यो मौका आफैलाई दिँदै दिँदैनौँ। हामीले आफ्नो मनलाई यति फोहोर खुवाएका छौँ कि अब ऊ भोको छैन, बरु भरिएको छ, डरले भरिएको, तुलनाले भरिएको, आत्मसन्देहले भरिएको, अरूको रायले भरिएको। र असली आवाज त्यो धेरै भित्र धेरै तल दबिएको छ। साथीहरू, यही त्यो पल हो जहाँ मनको जितको यात्रा सुरु हुन्छ। यो यात्राको सुरुवात हल्ला समाप्त गर्नबाट होइन, शान्त हुने इच्छाबाट हुन्छ। एउटा सानो उदाहरण दिन्छु। मान्नुहोस् तपाईँले पोखरीको पानी हल्लाइदिनु भयो, के तपाईँ त्यसलाई बल लगाएर सफा गर्न सक्नुहुन्छ? के तपाईँ त्यसलाई समातेर भन्न सक्नुहुन्छ, पर्ख सफा हो? पक्कै सक्नुहुन्न। त्यो आफै सफा हुन्छ जब तपाईँ त्यसलाई छोडिदिनुहुन्छ, शान्त छोडिदिनुहुन्छ। मन पनि यस्तै पोखरी हो। तपाईँ जति त्यसलाई समात्न, रोक्न, दबाब खोज्नुहुन्छ, त्यो उति नै फोहोर हुँदै जान्छ। तर जस्तै तपाईँ त्यसलाई वा त्यसको हल्लालाई एक सेकेन्डका लागि, केवल एक सेकेन्डका लागि रोकिन दिनुहुन्छ, त्यो आफै शान्त हुन थाल्छ।
त्यसैले त बुद्धले भन्नुभएको थियो, मनलाई शान्त गर्नु प्रयासले होइन, जागरुकताले सम्भव हुन्छ। त्यसो भए जागरुकता भनेको के त? आफ्ना विचारहरूलाई समात्नु होइन, बस हेर्नु। जसरी तपाईँ कुनै फिल्म हेर्दै हुनुहुन्छ, फिल्म राम्रो भए भावना आउँछ, फिल्म नराम्रो भए च्यानल बदलिदिन्छ, तर फिल्मभित्र हाम फालेर पात्र त बन्नुहुन्न नि। त्यसो भए आफ्नै दिमागको फिल्ममा किन हाम फाल्नुहुन्छ? किन हरेक नकारात्मक विचारलाई सत्य मान्नुहुन्छ? किन हरेक डरलाई आफ्नो भविष्य सम्झिनुहुन्छ? किन हरेक आवाजलाई आफ्नो दिशा बनाउनुहुन्छ? जब हामी विचारहरूलाई हेर्न सुरु गर्छौँ, तिनीहरूले आफ्नो बल गुमाउँछन्। यही त्यो छेर हो जहाँ मनको जितको यात्रा अगाडि बढ्छ। यो यात्रामा तपाईँले एउटा कुरा सधैँ याद राख्नुपर्छ, मन कुनै दुश्मन होइन। मनले केवल हल्ला गर्ने यसकारण सुरु गर्छ किनकि उसलाई तपाईँले कहिले शान्त रहन सिकाउनु भएन, उसलाई शान्तिको भाषा नै आएन। यदि तपाईँ उसलाई सुनाउनुहोस्, उसलाई बुझाउनुहोस्, उसलाई देखाउनुहोस् कि कुन आवाज जरुरी छ, कुन आवाज केवल भ्रम हो, मन बिस्तारै तपाईँको साथी बन्नेछ। जब मन तपाईँको साथी बन्छ, तब दुनियाँको कुनै तागतले तपाईँलाई हल्लाउन सक्दैन। बिस्तारै हल्ला कम हुँदै जानेछ, विचारहरू सुस्त हुनेछ, भित्र एउटा अनौठो सुकुनको हावा बग्नेछ। पहिलोपटक तपाईँलाई महसुस हुनेछ कि म आफ्नो मनको मालिक हो, गुलाम होइन। यहीँबाट तपाईँको जिन्दगी बदलिन सुरु हुन्छ। यहीँबाट त्यो यात्रा सुरु हुन्छ जसलाई बुद्धले भित्रको विजय भन्नुभयो। यहीँबाट अगाडि आउने सबै बदलाव सजिलै तपाईँको जिन्दगीमा फिट हुन थाल्छन्। र साथीहरू, यही त्यो कदम हो जहाँ हामी अर्को कदमतर्फ बढ्छौँ। यहाँ यस्तो कदम जसले मनलाई केवल शान्त मात्र गर्दैन, बरु यति बलियो बनाइदिन्छ कि कुनै पनि समस्या, कुनै पनि डर, कुनै पनि चुनौतीले उसलाई हल्लाउन सक्दैन। साथीहरू, आजको यो कुराले तपाईँलाई वा तपाईँको मनलाई अलिकति पनि छोएको छ होला पक्कै। यदि कतै न कतै तपाईँलाई यो कुराले छोयो भने वा लाग्छ तपाईँलाई यो सही हो, यो मेरो कथा हो, यो हल्ला मैले पनि झेलेको छु, अब मलाई साँच्चै आफ्नो मनलाई जित्नु छ, त याद राख्नुहोस्, तपाईँले भर्खर एउटा सानो कदमको सुरुवात गर्नुभएको छ, तर यही सानो कदम तपाईँको पुरै जिन्दगी बदल्न सक्छ। मनलाई जित्ने यो यात्रा एक दिनमा पुरा हुँदैन, तर आज तपाईँले यो पहिलो पाइला चाल्नुभएको छ र पहिलो पाइला नै सबैभन्दा कठिन हुन्छ। यदि यो भिडियोले तपाईँभित्र अलिकति पनि प्रकाश जगाएको छ, थोरै भए पनि शान्ति दिएको छ, एक पलको पनि सुकुन दिएको छ भने साथीहरू, यसलाई वा यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।